ओके, हामी आज के पढौँ भनेदेखि कसरी चाहिँ सटडाउन गर्छ कम्प्युटर हैन। जुन यो विगत हप्तामा हामीले गरिसकेको कुरा थियो त्यसलाई चाहिँ फेरिबाट हामी रिपिट गर्दैछौँ है। पहिलो कुरा त हामी डेस्कटप कसलाई भन्ने भन्ने कुरो बुझ्नु पर्यो। डेस्कटप भनेको यो खाली एरिया जति पनि छ यो सबै के हो? डेस्कटप हो है। यहाँबाट चाहिँ हामीले के गर्न सक्छौँ भनेदेखि फाइल फोल्डरहरू बनाउन सक्छौँ अथवा हाम्रो आइकनहरू यहाँ राख्न सक्छौँ, या त हामीले आइकनलाई डिस्प्ले गर्न सक्छौँ, यसलाई हाइड पनि गर्न सक्छौँ होइन। यो सबै काम चाहिँ हामी यहाँबाट गर्न सक्छौँ। अब रह्यो कुरा हामीले चाहिँ कसरी यो फाइल बनाउने, कसरी फोल्डर बनाउने, त्यसको स्टेपहरू हामी डिस्कस गर्छौँ है। यसको लागि हामी के गर्छौँ, डेस्कटप एरियामा चाहिँ राइट क्लिक गर्छौँ। राइट क्लिक भनेको सबैलाई थाहा छ हो, माउसमा तिनवटा बटन हुन्छ, एउटा चाहिँ राइट क्लिक, अर्को लेफ्ट क्लिक, एउटा स्क्रल बार अथवा मिडल बटन भन्छ होइन। जसमा चाहिँ लेफ्ट क्लिकको काम के हो भनेदेखि सिलेक्ट गर्ने काम हो, कुनै पनि आइकन होस्, फाइल होस्, फोल्डर होस्, त्यो सबैलाई सिलेक्ट गर्ने काम गर्छ होइन। जहाँ हामीले क्लिक गर्यो त्यहाँ चाहिँ सिलेक्ट गरिदिन्छ। अर्को राइट क्लिकको काम के हो भनेदेखि यसले डिस्प्ले के गराउँछ भनेदेखि अप्सन डिस्प्ले गराउँछ। जस्तै हामीले जहाँ पनि क्लिक गर्यो भने अप्सन डिस्प्ले गर्छ। जस्तै मैले यहाँ राइट क्लिक गरेँ भनेदेखि यहाँ के भयो, एउटा पपअप मेनु आयो होइन। अब यो सबै के हो त, जस्तै view, sort by, refresh, new, display setting, personalize, open in terminal, show more option भनेर यो सबै कुरा के हो त, अप्सन हो होइन। अर्को कुरा जस्तै अब मैले यहाँनिर क्लिक गरेँ मात्रै, क्लिक गर्दाखेरि त हामीले के हेरिरहेको छौँ भनेदेखि हाइलाइट भयो होइन। अब हाइलाइट भयो, यहाँ हेर्नु त हाइलाइट भयो होला, हाइलाइट भयो कि भएन? अब यही माथि मैले राइट क्लिक गरेँ भने के आयो त, अप्सन आयो कि आएन? भनेपछि मैले अघि भनेको कुरा सही छ होइन। हामीले यदि कुनै फाइलबाट, फोल्डर अथवा डेस्कटप नै अथवा कतै पनि हामीले यदि राइट क्लिक गरिरहेछौँ भने त्यसले गर्ने भनेको के हो, अप्सन डिस्प्ले गर्ने हो। त्यसपछि स्क्रल बार, स्क्रल बार भनेको के हो त? स्क्रल बार भनेको जस्तै मैले यो वर्ड खोलेँ होइन। अब यो पेजलाई हामीलाई यो पेजमा त कतिवटा छ, 11वटा पेज छ, हामीले 9 पेज नम्बरमा छौँ। जस्तै तपाईहरुलाई मैले यहाँ हेराएँ है, स्ट्याटस बारमा हेर्नु त, स्ट्याटस बारमा हेर्नुभयो, यहाँ हेर्नु त पेज नम्बर 9 अफ 11 भनेर देखाइरहेछ होइन। भनेपछि हामी 9 नम्बर पेजमा छौँ। अब मानौ हामीलाई यो के गर्नु पर्यो, तलमाथि गर्नु पर्यो भने बिचको माउसको बटन जुन हुन्छ त्यसलाई हामी के गर्न सक्छौँ, स्क्रल गर्न सक्छौँ, घुमाउन सक्छौँ। घुमायो भने तलमाथि हाम्रो पेज के हुन्छ, अफ हुन्छ, अन, तल र माथि हुन्छ होइन त, बुझ्नुभयो? अब त्यसो भए हामीले माउसको फङ्सन पनि बुझ्यौँ होइन त। अब हामी के गरौँ भने कसरी फाइल फोल्डर बनाउँछौँ, त्यसको लागि चाहिँ पहिला त राइट क्लिक गर्नु पर्यो खाली भएको ठाउँमा। अब यहीँ मात्रै हुन्छ भन्ने कुरो छैन। जस्तै मैले के गरेँ भनेदेखि डबल क्लिक गरेर यो चाहिँ हाम्रो this PC खोल्यौँ होइन। अब यहाँभित्र गएर म यहाँनिर हेर्नु त यो खाली एरिया छ कि छैन यहाँ? हो, यहाँ पनि म डबल क्लिक गरेर के गर्न सक्छु, न्युमा गएर यहाँबाट फोल्डर बनाउनु पर्यो, यो फोल्डरमा क्लिक गर्छु, सर्टकट बनाउनु पर्यो सर्टकटमा क्लिक गर्छु, अथवा यो जस्तै माइक्रोसफ्ट एक्सेस, त्यसै गरी बिटम्याप भनेपछि यो इमेजको लागि हो, वर्ड भनेको यो चाहिँ वर्ड सम्बन्धी काम गर्ने माइक्रोसफ्ट वर्डको हो, माइक्रोसफ्ट पावर पोइन्ट, त्यसै गरी Microsoft Publisher document, WinRAR archive, text document होइन, माइक्रोसफ्ट एक्सेल वर्कसिट, यिनीहरूबाट हामी कुनै पनि फाइल बनाउन सक्छौँ।
हैन। तर मलाई फोल्डर बनाउनु छ भने फोल्डरमा क्लिक गरेर फोल्डर बनाउन सकिन्छ है। मैले एउटा तरिका यो भने कि कतै पनि हामी यदि फोल्डर फाइल बनाउनु छ भने त्यहाँ खाली भएको ठाउँमा राइट क्लिक गर्ने हैन, या त त्यो डेस्कटप एरिया होस् या त कुनै पनि फोल्डर भित्रको कुरा होस् हैन, अथवा कुनै ड्राइभ भित्रको कुरा होस्, जहाँ खाली छ त्यहाँनिर हामी राइट क्लिक गरेर न्यूमा गएर त्यसपछि फोल्डरमा क्लिक गरेर फोल्डर बनाउन सकिन्छ। जस्तै मैले फोल्डरमा क्लिक गरेँ, आयो न्यू फोल्डर 2 भनेर। अलरेडी हाम्रो एउटा न्यू फोल्डर छ, त्यही भएर यसमा के आयो न्यू फोल्डर 2 भनेपछि यो बाई डिफल्ट न्यू फोल्डर भनेर नामाकरण गरेको हुन्छ। अब यसलाई हामीले चेन्ज पनि गर्न सक्छौँ। यतिखेर यहाँ हाइलाइट गरेको छ कि छैन? हाइलाइट गरेको छ हो। अब यसको मतलब के हो भनेदेखि यहाँनिर हामी के गर्न सक्छौँ, एडिट गर्न सक्छौँ, नाम एडिट गर्न सक्छौँ। जस्तै मैले राजु लेखेँ र अब यसलाई रिनेम भइसकेपछि कि त इन्टर बटन थिच्नु पर्यो अथवा खाली ठाउँमा कतै क्लिक गरिदिनु पर्यो। जस्तै मैले यहाँनिर क्लिक गरिदिएँ, भयो हैन। अब यो राजुलाई चेन्ज गरेर मलाई विकास लेख्नु छ भनेदेखि रिनेम गर्नु छ भने के गर्ने, रिनेम गर्नु पर्यो भने के गर्ने, त्यसको लागि के गर्ने, पहिलो त हाम्रो अहिले सिलेक्ट छ छैन, पहिला कुरो त हामीले क्लिक गरेर सिलेक्ट गर्नु पर्यो। अब सिलेक्टेड भयो, अब यो माथि के गर्ने, राइट क्लिक गर्ने। अब यहाँनिर हामी तल यसरी सार्यौँ भने के हुन्छ, अहिले त यहाँनिर रिनेमको अप्सन छ त तल, जस्तै अहिले विन्डोज 11 मा चाहिँ यहाँनिर छ है, तर विन्डोज 10 हरूमा तल हुन्छ। यदि त्यो पनि आएन भने यहाँ सो मोर अप्सन हुन्छ हैन, त्यसमा क्लिक गरेर गयो भने यहाँनिर तल रिनेम भन्ने छ, हेर्नुभयो, रिनेम भन्ने अप्सनमा क्लिक के गरिदिने, क्लिक गरिदिने, ठिक छ। रिनेममा क्लिक गरेँ र यहाँनिर म के गर्छु भने अब विकास लेखिदिएँ, इन्टर गरेँ, भयो, नयाँ फोल्डर बन्यो, यसको रिनेम पनि भयो हैन। अब यसैलाई हामी फेरि डिलिट गर्नु पर्यो भने के गर्ने, राइट क्लिक गर्ने, यहाँ डिलिट भन्ने अप्सन छ। यदि यहाँनिर देखाएन भने सो मोर अप्सनमा जाने हो, त्यसपछि यहाँ डिलिट भन्ने अप्सन छ। यो डिलिट मैले गर्दाखेरि डिलिट त भयो, तर यो कहाँ गएर बस्यो, रिसाइकल बिनमा। जस्तै अब म यसलाई मिनिमाइज गर्छु, यहाँ हेर त यो के हो, मिनिमाइज भन्ने अप्सन हो, यसलाई चाहिँ के गर्छु, मिनिमाइज गर्छु। अब यहाँनिर गएर रिसाइकल बिनमा हेऱ्यो भने यहाँ के रहेछ, छ। यदि हामीलाई रिस्टोर गर्नु छ भनेदेखि राइट क्लिक गरेर हैन, पहिला यो सिलेक्ट गर्ने, त्यसपछि राइट क्लिक गर्ने, रिस्टोरमा क्लिक गऱ्यो भने यो के हुन्छ, रिस्टोर हुन्छ। जस्तै मैले क्लिक गरेँ, अब यो कहाँबाट डिलिट भएको थियो, डी ड्राइभ भित्रबाट हैन, भनेपछि यो डी ड्राइभमा गएँ, यो डी ड्राइभमा गएर हेर्दाखेरि अहिले विकास भन्ने यहाँ छ। अब यसलाई डिलिट मैले गरेको थिएँ अघि हो, फेरि रिस्टोर गरेर हामीले ल्यायो। अब यसलाई चाहिँ हामी के गर्न सक्छौँ, फेरिबाट डिलिट गरेर, मैले डिलिट गरेँ हैन, अब रिसाइकल बिनमा जाने। अब यो पर्मानेन्ट डिलिट गर्नु छ हामीलाई। पर्मानेन्ट डिलिट किन गर्नु छ, किनभनेदेखि यसले स्पेस खाइरहेको छ, हाम्रो हार्ड डिस्क त खाली भएन, त्यो एउटा रिसाइकल बिनमा गयो, त्यो पनि के हो त, पूर्णतया यो डिलिट भएको छैन। अब यसलाई पूर्णतया डिलिट गर्नको लागि के गर्ने, सिलेक्ट गरेर राइट क्लिक गरेर अनि यहाँबाट हामीले डिलिटको अप्सन थिचिदिने। अब यहाँनिर हामीलाई सोध्छ कि स्योर हो यसलाई पर्मानेन्ट डिलिट गरिदिउँ भनेपछि हामीलाई त स्योर डिलिट गर्नु छ भने यहाँबाट डिलिट गर्न सकिन्छ।
अब यो रिसाइकल बिनमा छ? छैन। अब यसलाई रिस्टोर गर्न मिल्छ? मिल्दैन है। यसरी चाहिँ हामी के गर्न सक्छौँ, कुनै पनि फोल्डरलाई रिनेम गर्न सक्छौँ हैन, अथवा चाहिँ त्यसलाई चाहिँ डिलिट गर्न सक्छौँ। टेम्पोररी पनि डिलिट हुन्छ, पर्मानेन्ट पनि डिलिट गर्न मिल्छ। अब फाइलको कुरामा के गर्ने, सेम प्रोसेस है, राइट क्लिक गर्ने, न्यूमा जाने, मानौ मलाई माइक्रोसफ्ट पावर पोइन्टको लिनु छ भने माइक्रोसफ्ट पावर पोइन्टमा क्लिक गर्ने हैन। अब यहाँनिर मैले नाम दिन्छु हो, इन्टर गरेँ। अब यो के भयो, माइक्रोसफ्ट पावर पोइन्टको एउटा के आयो, फाइल आयो। अब रिनेमको कुरा जसरी मैले फोल्डरको रिनेम सिकाएँ, जसरी डिलिटको सिकाएँ, त्यो सबै प्रोसेस सेम हो है। अब यसको सर्टकट तरिका के हो त रिनेमको? रिनेमको सर्टकट तरिका थाहा छ? यसलाई चाहिँ हामीले F2 थिच्छौँ। F2 थिच्यो भने रिनेम गर्ने अप्सन आयो हो। अब यहाँनिर के गर्छु, लेखिदिन्छु र इन्टर गरिदिन्छु, चेन्ज भयो। ओके, अब आउँ हाम्रो कुरो कहाँनिर भनेदेखि कसरी चाहिँ आफ्नो कम्प्युटरलाई सटडाउन गर्ने है। अहिले सटडाउन गर्न म सिकाउँ मात्रै प्रोसेस भनिदिन्छु होइन, किनभने सटडाउन गऱ्यो भने यहाँ रेकर्ड गर्न मिलेन। अब यसको लागि के गर्ने, पहिलो कुरा त हामीले यो टास्क बारको तल यो टास्क बार जुन छ यसमा हेर्नु पर्यो कुन कुन फाइल्स र फोल्डर अथवा कुन प्रोग्राम चाहिँ चलिरहेको छ, ओपन भएको छ भन्ने कुरो। अब त्यसको लागि हामी यहाँ तल गयो भने यहाँ हेर्नु त, यसो लग्यो भने के आयो, एउटा पपअप मेनु आयो होइन। यसमा के भइरहेछ भनेपछि यो हामीलाई डिस्प्ले भयो भने यसरी माथि हाम्रो डिस्प्ले यसरी भयो भने के बुझ्ने, यसरी डिस्प्ले भयो भने यो चलिरहेछ, अथवा यहाँ तल अन्डरलाइन जस्तो देखिन्छ होइन, हो यो भनेको चलिरहेछ। अब मैले यो बन्द गर्नु छ भने एउटा तरिका यहाँबाट सिधै यसरी गएर यसरी बन्द गरिदिने, अथवा यसलाई ओपन गरेर होइन, यसलाई ओपन गरेर यहाँ क्लोज बटन छ जुन चाहिँ रेडमा आउँछ होइन, यसलाई क्लिक गरिदियो भने बन्द भयो होइन। त्यसपछि अर्को फोल्डर यहाँ चलिरहेछ, यसरी हामीले के गर्नुपर्छ, वान बाई वान बन्द गरिदिनुपर्छ है। अनि त्यसपछि हामीले यहाँ विन्डोज बटन छ, यसमा क्लिक गर्ने। त्यसपछि यहाँ पावर बटन भन्ने छ, यहाँ हेर त यो चाहिँ यहाँनिर छ, तर विन्डोज 10 मा अथवा कुनै अरूमा चाहिँ यस्तै खालको सिम्बल भएको साइन हुन्छ हो। त्यहाँ गएर हामीले क्लिक गर्नुपर्ने हुन्छ, यसरी क्लिक गर्ने। अब यहाँ चारवटा अप्सन छ, एउटा लक छ होइन, अर्को स्लिप छ, अर्को सटडाउन छ, अर्को रिस्टार्ट छ। लक भनेको हाम्रो स्क्रिनलाई लक गरिदिन्छ है, लकमा क्लिक गर्यो भने हाम्रो स्क्रिनलाई लक गरिदिन्छ। स्लिप भनेको के हो त, यो पूर्णतया बन्द भएको हुँदैन, तर हामी जति पनि काम गरिरहेछौँ यत्तिकै त्यो स्लिप भएर बस्छ होइन, एकछिनको लागि सुत्छ। त्यसपछि सटडाउन, सटडाउन भनेको पूर्ण रूपमा बन्द गर्ने। रिस्टार्ट भनेको हामीलाई रिस्टार्टको कतिखेर आवश्यकता पर्छ भने मानव कुनै बेला हाम्रो कम्प्युटर ह्याङ भयो होइन, त्यतिखेर चाहिँ हामी के गर्छौँ, रिस्टार्ट गर्छौँ। रिस्टार्ट गर्दाखेरि के हुन्छ, रिफ्रेस जस्तो हुन्छ क्या होइन। भनेपछि यसलाई चाहिँ हामी के गर्न सक्छौँ, रिस्टार्ट गर्न पनि सक्छौँ है। अब हामीलाई के गर्नु छ, कुनै यो अप्सनमा अब सटडाउन गर्नु छ भने सटडाउनमा क्लिक गरिदिने होइन। र सटडाउन यदि मानौ हामीले इनकेस बिर्सिहाल्यौँ के को लागि, कुनै फाइल फोल्डर बन्द गर्नको लागि भने सटडाउनमा क्लिक गरिसकेपछि त्यहाँनिर एउटा म्यासेज आउँछ कि यसलाई बन्द गर्नुहोस् भनेर होइन। अथवा यसलाई डाइरेक्टली म बन्द नगरिकन यसलाई चाहिँ हामी सटडाउन गरौँ भनेर सोध्छ। यदि फोर्सफुल्ली गऱ्यो भने त्यहाँबाट गर्न सकियो हैन, यस गरिदियो भने, कन्टिन्यू गरिदियो भने चाहिँ त्यो बन्द हुन्छ। ठिक छ, बुझ्नुभयो? अब आयो कुरो के भनेदेखि मानिलिउँ एकछिनको लागि हामी मानौँ कि हाम्रो कम्प्युटर चलिरहेछ र कुनै बेला चाहिँ एउटा फाइलले गर्दाखेरि हाम्रो कम्प्युटर ल्याग गरिरहेछ भनेपछि त्यो बन्द भइरहेको छैन भने के गर्ने त? त्यसको लागि चाहिँ हामी टास्क बार जुन छ नि, हो यो टास्क बारको माथि गएर के गर्ने, राइट क्लिक गर्ने है। यो टास्क म्यानेजर भन्ने छ, यसमा क्लिक गर्ने। अब हाम्रो टास्क म्यानेजरमा चाहिँ कतिवटा प्रोग्राम चलिरहेछ हैन, त्यो सबै कुरा हामीलाई देखाउँछ। अब मानौ मलाई यो टास्क म्यानेजरमा गइसकेपछि यो जुन माइक्रोसफ्ट एज भन्ने छ हैन, माइक्रोसफ्ट एज भन्ने जुन छ यो के भइरहेछ, बन्द भइरहेको छैन यतिकै। भनेपछि यहाँबाट हामी के गर्न सक्छौँ, फोर्सफुल्ली यसलाई बन्द गर्न सक्छौँ। यसमा क्लिक गर्ने अनि त्यसपछि हामीले इन्ड गरिदिने। इन्ड भन्ने यहाँ छ, हेर्नु त, हेरिराख्नु भएको छ। यसलाई इन्ड टास्क गरिदियो भने यो के हुन सक्छ, यहाँबाट बन्द गर्न सकिन्छ। अघिसम्म यो चलिरहेको थियो, अहिले छ छैन। भनेपछि एउटा तरिका के हो भनेदेखि यदि हाम्रो कुनै पनि प्रोग्राम चाहिँ ह्याङ भएर त्यो बन्द भइरहेको छैन भने टास्क म्यानेजरबाट के गर्न सकिन्छ, बन्द गर्न सकिन्छ। अब यसलाई हामी क्लोज गर्छौँ, ठिक छ। अब एउटा अर्को नयाँ कुरा के सिकौँ भने कि हामी यो जुन हामी आइकन हेरिरहेछौँ डेस्कटपमाथि, यो सबै आइकन हैन। अब जस्तै यो थुप्रै आइकनहरू छ, जस्तै यहाँ एचपी भनेर लेखिरहेछ, यसलाई युजर भन्छ है, नेटवर्क भन्छ, नेटवर्क भन्ने छ एउटा, त्यसै गरी रिसाइकल बिन छ, अर्को के छ, this PC छ, अर्को कन्ट्रोल प्यानल छ। यिनीहरूलाई के भन्छ, कस्तो खालको आइकन भन्छ भने कमन आइकन भन्छ है। यदि हामीले कुनै कम्प्युटरलाई फर्मेट गर्छौँ हैन, फर्मेट गरिराख्दाखेरि यो सबै कुरा के हुन्छ, एउटा रिसाइकल बिन आउँछ, अरू सबै कुरा के हुन्छ, हाइड हुन्छ। भनेपछि त्यस्तो खालको अवस्थामा हामी कसरी चाहिँ अनहाइड गर्ने। मानिलिउँ अहिलेको लागि म के गरेँ भने अब त्यो हाइड अनहाइड गर्नु पर्यो भने के गर्ने त, त्यसको लागि के गर्ने, राइट क्लिक गर्ने, ठिक छ। त्यसपछि पर्सनलाइज भन्ने छ अप्सन है, यसमा क्लिक गर्ने। अब यो सेटिङहरू आयो होइन त, यहाँ सेटिङमा थेम्स भन्ने हुन्छ। अब यो विन्डोज 11 मा यहाँनिर छ, तर विन्डोज 10 हरूमा चाहिँ यतापट्टि थेम्स भन्ने हुन्छ, ठिक छ। अब हामीलाई थेम्समा के गर्नु छ, क्लिक गर्ने हो। अब यहाँ थेम्समा क्लिक गरिसकेपछि यहाँ थुप्रै अरू कुराको दिएको छ सेटिङहरू। हामीलाई के गर्नु छ, डेस्कटप आइकन सेटिङमा क्लिक गर्नु छ। यो के छ, डेस्कटप आइकन सेटिङ, यसमा के गर्छु, क्लिक गर्छु। अब यहाँनिरबाट हामी के गर्न सक्छौँ, हाम्रो त यो सबै कुरा देखिरहेको थियो अघिबाट होइन। अब म यहाँबाट अनचेक गरिदिन्छु, यो जुन टिक लगाएको छ यो टिक लगाएकोलाई म के गर्छु, हटाइदिन्छु। भनेपछि यहाँ हेर्नु त, यो हटाएँ, यो हटाएँ, यो पनि हटाइदिउँ अनि यो पनि हटाइदिउँ। अब म तपाईँहरूलाई के गर्छु, यो हटाइसकेपछि अब के गर्ने, एप्लाईमा क्लिक गर्ने। अहिलेको लागि म के गरेँ भनेदेखि सिधै यहाँ आउँछु। अब यहाँ हेर्नु त, यो त हामीले अरू कुराहरू जुन इन्स्टल गरिरहेको छौँ त्यो देखाइरहेछ, तर यहाँ हेर्नु त कमन आइकनमा के रहेछ, रिसाइकल बिन मात्रै रहेछ, अरू छ त, अरू सबै के भयो, अब हरायो होइन। अघि हामीले के गरेका थियौँ, त्यो हाइड गरिदिएका थियौँ। हो, ठ्याक्कै तपाईँहरूले फर्मेट गरिराख्दाखेरि रिसाइकल बिन मात्रै तपाईहरुको डेस्कटपमा आउँछ। हो, त्यतिखेर हामी यो नबुझ्ने कि यो बिग्रेको छ, बुझ्नु? हामी अब के गर्ने, त्यसलाई फेरिबाट ल्याउने। त्यसको लागि के प्रोसेस छ, राइट क्लिक गरे, त्यसपछि पर्सनलाइजमा क्लिक गर्ने हो, त्यसपछि थेम्स भन्ने छ त्यसमा क्लिक गर्ने। अब यहाँ तल डेस्कटप आइकन सेटिङ भन्ने छ त्यसमा क्लिक गर्ने। अब यहाँनिर सबैलाई चेक गरिदिने, ठिक छ, सिलेक्ट गरिदिएँ, एप्लाई गरिदिएँ, त्यसपछि ओकेमा क्लिक गर्ने। अब यो सबैलाई मैले क्लोज गरिदिएँ। ल, अब हेर्नु त तपाईहरुको डेस्कटपमा आयो कि आएन, होइन त? अब यो सबै कुरा आएको छ, मैले अघि भनेको कुरा सबै छ। एचपी यो युजर भयो, नेटवर्क भयो, this PC भयो, त्यसै गरी कन्ट्रोल प्यानल, रिसाइकल भयो, यो सबै कमन कुरा आयो। हो, यसरी चाहिँ हामी के बुझौँ भनेदेखि कुनै पनि आइकन्सलाई, कुनै पनि भन्दाखेरि कमन आइकन्सहरूलाई चाहिँ हामी हाइड गर्न सक्छौँ, अनहाइड गर्न सक्छौँ। अर्को कुरा यहाँबाट भयो। अब के हुन्छ, कतिपय स्टुडेन्टले चाहिँ अथवा चाहिँ हामीबाट नै कहिलेकाहीँ बाई मिस्टेक यो सबै आइकन्स के हुन्छ, हराउँछ, हराउन सक्छ। हो, हराउन सक्यो भने के हुन्छ, हामीलाई के लाग्छ, ला हाम्रो त अब बिग्रियो, होइन? त हामीले के गर्ने भनेदेखि जस्तै अहिले हेऱ्यौँ ल, म यहाँ के गर्छु भने यो सबै आइकन्सलाई हटाइदिन्छु। छ त अब केही,
छैन।
अब के हामी बुझ्ने,
बिग्रियो।
बिग्रियो होइन? हामीलाई त अहिलेसम्म त थाहा थिएन, यतिको दिन थाहा थियो त थिएन। अब सर हाम्रो त आइकनै छैन, बिग्रियो सर भनेर मनमा आउँछ होइन? यसलाई चाहिँ हामी कसरी ठिक गर्ने भनेदेखि राइट क्लिक गर्ने हो, त्यसपछि के गर्नु पर्यो, भ्यूमा क्लिक गर्ने, भ्यूमा क्लिक गर्ने, त्यसपछि यहाँनिर तलपट्टि के रहेछ, सो डेस्कटप आइकन्स भन्ने छ हो, यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि अब हेरौँ त आयो कि आएन, आयो, सकियो त,
सर फेरि गरिदिनु।
ओके। जस्तै अहिलेको लागि म के गर्छु, डेस्कटप आइकनलाई हटाइदिन्छु ल। अब हाम्रो डेस्कटप आइकन छ त, कुनै पनि आइकन्सहरू देखिरहेछ छैन। अनि हामी के सोध्छौँ, ल यो त कम्प्युटर बिग्रियो भनेर, होइन? अथवा हामीलाई कुनै सर्टकट तरिका थाहा छैन त दिस पिसीमा हामी जान सक्छौँ, कुनै पनि फाइल्स निकाल्न सक्छौँ, फोल्डर निकाल्न सक्छौँ, सक्दैनौँ नि, होइन? त त्यसको लागि अब के गर्ने, डेस्कटप एरियामा राइट क्लिक गर्ने, होइन? भ्यू भन्ने छ, हेरिराख्नु भएको छ, प्रोजेक्टरमा अलि हेराउँदैन होइन?
Yes sir.
अब भ्यूमा क्लिक गरेँ, त्यसपछि लास्टको अप्सनमा सो डेस्कटप आइकन छ, हो कि होइन? छ, यसलाई क्लिक गरिदिएँ। अब हामी हेर्दाखेरि के रहेछ, आयो होइन त? ल, आज हाम्रो कति हो दिन छ, आठौँ दिन होइन त? ओके।